स्थानीय तह उपनिर्वाचनको निर्वाचनमा भाग लिने उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। 31 जनाले फिर्ता लिए उम्मेदवारी, 376 उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान। पार्टी सभापति रवि पक्राउको विरोधमा हुने दोस्रो चरणको आन्दोलनलाई उपनिर्वाचनको अभियानसँग जोड्ने रासोपाको निर्णय। ओली जोडिएको विषयमा छानबिन गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि जाहेरी। चितवन सहारा सहकारी ठगी प्रकरणमा लामिछाने सहित 10 जना विरुद्ध जाहेरी। स्थानीय तह उपनिर्वाचनमा कङ्ग्रेस र माओवादी केन्द्रले खाता खोल्यो। जिल्ला समन्वय समिति कैलाली प्रमुखमा कङ्ग्रेस र रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादी निर्विरोध निर्वाचित। सत्यनिरूपण र बेपत्ता छानबिन आयोगको पदाधिकारीका लागि 156 आवेदन, दुईवटा आयोगको अध्यक्षका आकांक्षी 31 जना। पूर्व राजा ज्ञानेन्द्र शाह लुम्बिनीमा निर्मित हजार बुद्ध मन्दिरको पूजामा सरिक हुने। शुक्रबार बुद्धको जन्मस्थल लुम्बिनीमा निर्मित हजार बुद्ध मन्दिरको पूजा गर्ने कार्यक्रम। काठमाडौँको माइती घरमा प्रहरी र सहकारी पीडितबीच झडप। निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै प्रहरीद्वारा बल प्रयोग। झडपमा केही प्रदर्शनकारी घाइते। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा किर्तिपुर नगरपालिका प्रमुखमा 20 जना भिड्ने। उम्मेदवारी दर्ता गरेका कसैले पनि नाम फिर्ता लिएनन्। नेपाल आयल निगमको काठमाडौँ सेनामङ्गलस्थित हवाई इन्धन डिपो हस्तान्तरण हुने। डिपो गुहेश्वरीतर्फ सार्ने योजना, आगामी 3 वर्षभित्र डिपो सरिसक्ने। मङ्सिर 7 गते हुने जागरण सभामा एमाले 1 लाख नागरिक सडकमा उतार्ने। जागरण सभाले अराजकता र निराशालाई चेर्ने एमालेको दावी। एमाले मङ्सिर 7 गते गर्ने जागरण सभाको स्थान परिवर्तन, भ्रिकुटी मण्डपमा गर्ने भनिएको सभा दरबार मार्गमा आयोजना गर्ने तयारी। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना ल्याउन ढिलाइ। आर्थिक वर्षको सुरुमै ल्याउनु पर्ने आवधिक योजना 4 महिना बितिसक्दा समेत तयार हुन सकेन। मध्यरातमा आगलागी हुँदा बालकुमारीमा फार्मेसीसहित 4 पसल नष्ट। विद्युत सर्ट भएर आगलागी भएको जानकारी। क्षतिको विवरण यकिन हुन बाँकी। बीपी राजमार्गमा राति 9 बजेदेखि बिहान 4 बजेसम्म यातायात सञ्चालनमा रोक। रातिको समयमा राजमार्गको विभिन्न सडक खण्डमा डाइभर्जन मर्मत भइरहेको जानकारी। नेपाली सेनाको उपरथीमा प्रेमबहादुर पुनलाई बढुवा गर्ने तयारी। पुन विरुद्ध कुनै उजुरी नपरेपछि बढुवाका लागि रक्षा मन्त्रालय हुँदै मन्त्री परिषदमा लैजाने। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 2.75 अर्बको बिजुली भारत निर्यात। भारततर्फ निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसा। नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्झौता। यो अन्तर्राष्ट्रिय कार्बन व्यापारमा गरिएको पहिलो द्विपक्षीय सम्झौता भएको जानकारी। अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन पर्यटन मन्त्री बद्री पाण्डेको निर्देशन। बिक्री गरेको टिकटको मूल्य बिहिबार अपराह्न 4 बजेभित्र उपलब्ध गराउनु पर्ने। ललितपुरमा आजदेखि फिल्म साउथ एसिया महोत्सव हुँदै। 4 दिने महोत्सवमा विभिन्न देशका 47वटा लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिने। देशभर पश्चिम वायुको आंशिक प्रभाव कायमै। कोशी र बागमती गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। जहाजमा उड्ने पैसा नहुँदा विश्वकप क्रिकेट खेल्न नेत्रहीन टोली रेलबाटै पाकिस्तान प्रस्थान। नेपाली टोली भारतको बाटो हुँदै पाकिस्तान पुग्ने। अन्डर-20 महिला साफ च्याम्पियनसिप बङ्गलादेशले आयोजना गर्ने। डिफेन्डिङ च्याम्पियन बङ्गलादेशलाई अर्को संस्करण आयोजना गर्न दिने दक्षिण एसियाली फुटबल महासंघको निर्णय। पाकिस्तानको खैबर पख्तुनवा प्रान्तस्थित सैन्य पोस्टलाई लक्षित गरी आत्मघाती आक्रमण। 12 सैनिकको मृत्यु, 6 आतंककारी पनि मारिए। र युक्रेनद्वारा रुसी भूमिमा लामो दूरीको मिसाइल लगातार प्रहार। अमेरिकाले दिएको मिसाइल प्रहार गरेको भोलिपल्टै बेलायतले दिएको मिसाइलबाट पनि आक्रमण।